माननीय डाक्टर भीमबहादुर रावल, मान्य श्री दिव्यमणि राजभण्डारी यस पछाडि।
सामान्य सभामुख महोदय, प्रस्तुत सम्झौताका सन्दर्भमा यसले हाम्रो सम्पूर्ण विकास प्रक्रियामा के प्रभाव पर्छ, कसो पर्छ, नेपाल सरकारले ध्यान दिनुपर्छ। किनभने यसमा कुनै पनि ठुला देशहरू जसले प्रशस्त मात्रामा हरित ग्यास उत्सर्जन गर्छन् उनीहरू कोही पनि सदस्य भएको देखिँदैन। र जहाँसम्म 6 महिनामा फिर्ता लिन सकिने भन्ने कुरा छ, पहिले नै यो सम्मानित सदनमा हामीले कुरा उठाइसकेका छौँ। नेपाल आजसम्म कुनै पनि सहमति सम्झौतालाई सच्याउन समर्थ भएको छैन। यस अर्थमा नेपाल सन्धि सम्झौता पीडित देशको रूपमा रहेको छ। यो एउटा। यही प्रसङ्गमा केही समय अगाडि अमेरिकी राज्य साझेदारी कार्यक्रमको बारेमा धेरै छलफल भयो, तर त्यस सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म अमेरिकाले भने बमोजिम पत्र नपठाएको भन्ने जानकारी हुन आएको छ, पठाइएको छैन। र यो सदनमा गृहमन्त्रीजीले स्वयं त्यो कुरा उठाउनुभयो, परराष्ट्र मन्त्रीजीले भन्नुभयो, उहाँहरूले अब यसमा नेपाल सहभागी हुँदैन भन्नुभयो। मन्त्री परिषदले यस सम्बन्धमा निर्णय गर्यो, नेपालले यसलाई अगाडि बढाउँदैन भनेर निर्णय गर्यो, तर त्यो अगाडि बढ्दैन। अब यसमा के लाग्यो भने नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारको अभ्यास गर्ने यो सम्मानित सदनले नेपाल सरकारलाई मद्दत गर्नुपर्ने अवस्था देखियो। म पनि यस मामलामा मन्त्री परिषदको निर्णयको स्वागत गरेर सहयोग गर्नुपर्छ भन्ने ठान्छु। किनभने प्रत्येक देशभक्त नेपालीको कर्तव्य देशको हित, यसको स्वाभिमान, स्वाधीनतामा जोसुकै व्यक्ति सरकारमा भए पनि सहयोग गर्नु कर्तव्य हो। तर सम्मान्य सभामुख महोदय, यो सरकारलाई अप्ठ्यारो परे जस्तो छ। त्यसैले यो सम्मानित सदनले सरकारको त्यो अप्ठ्यारोलाई सजिलोमा परिणत गरिदिनु पर्यो। त्यसैले त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय, गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो? त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु। म सभामुख महोदयबाट रुलिङको लागि माग गर्न चाहन्छु। यो देशभक्त नेपालीको आवाज हो र सरकारलाई म सहयोग गरिरहेको छु यसो भनेर, किनभने संसदको सहयोग आवश्यक पर्यो सरकारलाई। यो संसदले सरकारलाई सहयोग नगरुन्जेल संसद यो सरकारलाई गाह्रो पर्यो। अब त्यो गाह्रो फुर्काइदिनु त हामी जनप्रतिनिधिको कर्तव्य हो नि। त्यसकारण सामान्य सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। त्यो पत्र तुरन्त अमेरिकालाई लेखेर त्यो पत्र यहाँ हाम्रो जानकारीमा आउनु पर्यो। म मान्य मन्त्रीजीहरू, मन्त्री परिषद, सम्पूर्ण नेता, देशभक्त नेपालीको आवाजलाई लिएर त्यो सभामुखको निर्देशन रुलिङको लागि म प्रतीक्षारत छु। यो मेरो व्यक्तिगत कुरा होइन, सम्पूर्ण नेपालको आवाज हो। यो सम्झौताको प्रसङ्गमा छलफल चलिरहेको हुनाले यो विषयान्तर भएको छैन, यो एकदमै सान्दर्भिक छ। किनभने सम्झौता गर्दै जाने भर्खरै कुरा उठेको छ, सम्झौता त फिर्ता लिन सकिन्छ नि। खोइ त पत्र यत्रो मन्त्री परिषदले निर्णय गर्दा मन्त्रीजीहरूले भन्दा खोइ त पत्र गएको। त्यसकारण यो एकदमै सान्दर्भिक छ।
मान्यज्यू, यहाँको समय सकिएको छ। यो विषयमा मान्य सदस्य मेरो ध्यानाकर्षण भएको छ र मान्य मन्त्रीजीले बोल्नु पनि हुनेछ।
म रुलिङको माग गर्न चाहन्छु सभामुख महोदय, यो सरकारलाई निर्देशनको माग गर्न चाहन्छु। पत्र पठाएर संसदलाई जानकारी गराइयोस्। मन्त्री परिषदको निर्णय बमोजिम गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र देशका प्रमुख नेताहरूको भनाइ बमोजिम अमेरिकालाई तुरन्त पत्र पठाई त्यसको जानकारी नेपाली जनताको सार्वभौमत्वलाई गराइयोस् भनेर सम्माननीय सभामुख महोदयबाट म विशेष निर्देशनको अपेक्षा र माग गर्न चाहन्छु।
ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले बोल्नुहुनेछ यस विषयमा। मन्त्रीज्यूलाई चाहिँ बोल्नको लागि रुलिङ पनि गरिएको छ।
मैले सदनको सरकारलाई सहयोग खोजेको सम्मान्य सभामुखज्यू, यो मन्त्रीज्यूको जवाबले हुने भए त यहाँ गृहमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यूले पहिले नै जवाब दिइसक्नुभयो। सदनले सरकारलाई परेको गाँठो फुकाइदिनु पर्यो, सरकार अप्ठ्यारोमा पर्यो, त्यसैले सरकारलाई विशेष निर्देशन हुनु पर्यो र त्यो विशेष निर्देशन अनुरूप सरकारले पत्र पठाएर त्यसको जानकारी यो सदनलाई दिनुपर्छ।
समय सकियो मान्यज्यू। के को नियमपति हो मान्यज्यू?